आउटफिट है। चण्डाली देखेको छ, त्यही पनि यस्तै लाएर चल्दिने। नाङ्गै जानु भएन, यसो लाज भन्ने चिजहरू त छोप्नै पर्यो। यस्तै छ क्या पापीहरू। उडेरै जाँदैछौँ है साथीभाइहरू। अनि प्रेमताल हो नि त, प्रेमताल। This is the नजरा। पैसा सैसा छैन, 5 रुपियाँको चुइगम पेट्याक पेट्याक चलाउने घुमेर। तर फेरि वारीभीमा पनि बस्ने ठाउँ छैन रहेछ क्या। भुँडी नै खाता खाता। ऋतु राई आएपछि आउँछौँ हामी फेरि। ऋतु, तैँले यो भिडियो हेर्दैछस् भने मलाई पनि लैजाऊ न भनेर कमेन्ट गर्नु होला, गर होला प्लिज। नमस्ते सबैजनालाई, स्वागत गर्छु फेरि सम्पूर्णलाई चाहिँ बुनुको युट्युब च्यानलमा। आज चाहिँ म एउटा नयाँ भिडियो हजुरहरूको माझमा चाहिँ प्रस्तुत गर्न लागिराखेको छु। आशा गर्छु सुरुदेखि अन्तिमसम्म चाहिँ मेरो भिडियोलाई हेरिदिनु हुनेछ। मैले चाहिँ धेरै भयो नि त भिडियोहरू नबनाउनु थालेको, अनि अलिक नर्भस नर्भस फिल गरिराखेको छु ल। अनि आज चाहिँ म भिडियोमा तपाईँहरूलाई के देखाउनु आँटेको छु भन्दाखेरि चाहिँ होइन, मलाई सेतो सेतो ड्रेसमा देख्दै हुनुहुन्छ, अनि सेतो ड्रेस देख्नु साथ तपाईँहरूले ओहो बाहिर जानु आँटेको क्या हो भनेर सोच्दै हुनुहुन्छ होला। यस गाइज, म मेरो पछाडि देखिराखेको बुनु अनि मेरो एउटा साथी चाहिँ बाहिर जानु भनेको कि पानी पर्नु आँट्यो क्या। हिजोतिर पानी परेन, जब हामी बाहिर निक्लिनु आँट्यौँ तब पानी पर्नु लाग्यो। प्लस साथीले फोन पनि उठाउँदैन क्या, त्यसले नै जाने भन्छ अनि फोन पनि उठाउँदैन। यस्तै छ। अब हेरौँ, जान्छौँ जाँदिनौँ, गयौँ भने बनाउँछु भिडियो, गइनँ भने बनाउँदिनँ। अनि हामी जाने भयौँ, अनि हामी कहाँ जाने भयौँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदै देखाउँदै लग्छु। अनि अहिले चाहिँ के देखाउँछु भन्दाखेरि this is the outfit है। चण्डाली देखेको छ, त्यही पनि यस्तै लाएर चल्दिने। अब भने चाहिँ हामी बाटोमा जाँदैछौँ है।
मेरो औँठी।
अब साथीसँग चाहिँ उ त्यहाँ पल्लोनिर भेट्छौँ।
15 रुपियाँको स्टिकरमा परेको थियो। एकदम डायमन्ड थियो।
तर मौसमले चाहिँ धोका दिन्छ जस्तो छ साथीभाइहरू, पानी पर्नु आँटेको छ।
गोल्डको यो येल्लो छ नि त।
अनि त्यस पछाडिबाट आज मेरो यो सर्ट चाहिँ मिलेकै छैन, त्यही पनि म त लाएर चल्थेँ। अब नभएको छाडी त होइन, नाङ्गै जानु भएन, यसो लाज भन्ने चिजहरू त छोप्नै पऱ्यो होइन। अब चाहिँ हामी साथीसँग भेटेपछि देखाउँछौँ, अनि त्योसँग दुई पैसाको गफ फिर्दै फिर्दै जान्छौँ ल साथीहरू। साथीभाइहरू होइन, साथी पर्खेको चाहिँ लगभग 1 घन्टा हुन आँटिसक्यो। भर्खर त्यो पल्लोमा कुद्दै कुद्दै आउँदैछ क्या चण्डाल्नी। हिँड्दै जाने कि नमस्ते गर्दै यहाँनिर इसे।
गर्दिनँ।
गर्नु थुक्क। यस्तै छ क्या पापीहरू। अब चाहिँ हामी सुरुरु उडेर पुग्छौँ कि गुडेर पुग्छौँ थाहा छैन, कि कुदेर पुग्छौँ थाहा छैन। अब परै जहाँ पुग्छौँ गन्तव्य त्यहीँको भिडियो म देखाउँछु।
हिँडेर जानु टाइम लाग्छ।
बिच बिचमा केही पऱ्यो भने म तपाईँहरूलाई अपडेट दिने छँदैछु नि यहाँ जिन्दाबाद। अब भने चाहिँ हामी गुडेरै जाँदैछौँ है साथीभाइहरू, त्यो पनि सिटी सफारीमा। कसो यिनीहरू शान्त बसेको?
सबैले तपाईँलाई हेरिरहेको हुन्छ।
साथीभाइहरू, आज चाहिँ हामी जाँदैछौँ प्रेमताल, त्यो पनि सेकुवा खानको लागि। देख्दै गर्नु होला, ए हेर्दै गर्नु होला।
मैले यहाँनिर भनेकै छुइनँ, त्यो खुलासा गरेकै छुइनँ, तैँले गरिस् त।
केही छैन।
यस्तै छन् कि चण्डाल्नीहरू, केही गर्दैछस् भनेर सोधखोज गर्नु पनि छैन।
मलाई थाहा छैन नि त गाइज, म अलिकति सोझी छु, भनिहाल्छु यो जस्तो गर्न आउँदैन।
ल ल ल ल, अँ त नि, मैले तपाईँहरूलाई सरप्राइज दिनु खोजेको थिएँ, तर यसले बिचैमा खराब गरिदियो त्यो कुराहरूलाई। होस्, अब यसले भनिहाल्यो नि होइन, प्रेमताल भनेर अब त्यहीँ जान्छौँ
डान्स डान्स डान्स, तिजको डान्स। गाइज, आज चाहिँ बाटैभरि तिज लागिरहेको छ आन्टीहरूलाई, तर हामीलाई
साथीभाइहरू होइन। हामी चाहिँ भर्खर बाटोमा जाँदैछौँ नि त, अनि पानी चाहिँ पर्नु थालिसक्यो क्या। अनि हामी चाहिँ आज जानु लागेको ठाउँको नाम पनि प्रेमताल हो नि त, प्रेमताल। अनि किन पानी परेको भन्दा चाहिँ हामी सबैको दिमागमा चाहिँ के आयो भन्दा
we are single, त्यही भएर हामीले प्रेमताल थाहा भएन साथीभाइहरू, गर्नु गाह्रो छ।
अँ त नि हौ, छ्या, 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 बल्ल बल्ल घरबाट कति समय बादमा बाहिर निक्लेको, पानी परेर क्या।
त्यही पनि ढाँटेर के के भनेर ढाँटेर निस्केको गाइज, हेर्नु न यहाँ।
अँ त नि। ए साथीभाइहरू होइन, जति यता आउँछु त्यति हेर्नु न नजराहरू चाहिँ साँच्ची होला। आँखाले भ्याइन्जेलसम्मै धानबारी छ क्या, ऊ पारिधेतिर पनि। जिन्दगीको गोरेटोमा। अन्त साथीभाइहरू, फाइनल चाहिँ हामी आइपुग्यौँ हाम्रो लोकेसनमा। अनि this is the नजरा। आइपुग्नु त आइपुग्यो, कसरी घुम्ने पानी परेर यहाँनिर बिजोक होला जस्तो छ।
उयो साथी सेकुवा कर्नरमा के छ त यहाँ त? मैले भनेको एउटा मैले पठाएको चाहिँ अर्कै थियो क्या, फ्यामिलीको भनेर।
अब के गर्ने हामी?
एक राउन्ड लगाइदिउँ न त।
अब के गर्नु, पैसा सैसा छैन, 5 रुपियाँको चुइगम पेट्याक पेट्याक चलाउँदै घुमेर फर्किने हो। कसम होला कि यसरी पब्लिकमा भिडियो बनाउँदा हिँड्दा नि अलिक अक्वर्ड फिल हुँदो रहेछ, सबले आफूलाई नै हेरिराखेको जस्तो क्या। यो चाहिँ मेरो फर्स्ट टाइमै हो लगभग।
हेरि नै राखेको त चाहिँ गाई।
लाइट पनि राम्रो खिच्छ नि।
ओइ उताबाट पनि यताबाट पनि क्या।
कति नै मजा भइरहेको होला सायद यसलाई चाहिँ गाइस।
म त होइन लाजले चाहिँ यहाँनिर लाज चाहिँ लागिरहेको छ मलाई कसम।
फिल अक्वर्ड। कहाँ छ त्यो? कहाँ छ? देखिन त।
त्यही होला फोटो खिच्ने ठाउँ एउटा कसम।
पिङ पनि रहेछ गाइस, पिङ पिङ।
ए अँ उपल्लोमा। अब चाहिँ हामी कहाँ जाने थाहा छैन, यहाँदेखि चाहिँ बाटै टुङ्गो माथिल्लोमादेखि त।
कस्तो राम्रो रहेछ गाइस। मलाई त सबैभन्दा धेरै यही प्रेमताल मन पर्यो, तर थाहा पाएन।
एउटा फोटोसोटो हान्ने अनि त्यस पछाडिबाट चल्दिने। पानी पर्यो हौ।
यस्तो बस्नु हुँदैन, यस्तो कपाल मात्रै बस्नुपर्छ।
अँ त नि हेर न यहाँ सबजना है, सबैजना कस्तो कस्तो आएको छन्, हामी मात्रै यसो छ।
गाइस कता हो बाटो अब त?
ऊ त्यो कति राम्रो है माटो।
अब भने चाहिँ हाम्रो बाटै टुङ्गो क्या यहाँदेखि उता त।
कहाँ जाने गाइस अब हामी? यता जाउँ।
ए ऊ पारी रहेछ नि त तैँले पठाएको त।
त्यो हो मैले पठाएको।
अनि कहाँबाट जाने त्यहाँ चाहिँ?
त्यो पठाएको थिएँ यताबाट उडेर जाउँ।
अब हेर न ओरी र धोरी बाहेक केही छैन क्या जिन्दगीमा काम। ओइ कति लाज लागिसक्यो मलाई, सबले हेरिसक्यो।
लजावती
केही छैन, अब हामी पल्लोमा जान्छौँ अनि त्यस पछाडिबाट एक दुईवटा फोटो खिचेर फेरि भेट्छौँ। हामी चाहिँ होइन पारिधेदेखि वारिधे आयौँ बस्ने ठाउँ छ भनेर, तर फेरि वारिधेमा पनि बस्ने ठाउँ छैन रहेछ क्या। अनि नि एउटा कुरा चाहिँ म यहाँ बोलेको तिनीहरूलाई लाज लागेर तिनीहरू चाहिँ माथि भाग्दैछ, मलाई अनुहारमा होइन। साथीभाइहरू होइन बस्ने ठाउँ पनि एउटै पाएकै छैन अहिलेसम्म, कति अभागी हामी हेर्नु त।
बस्ने केही पनि छैन, वातावरणै छैन।
अनि फोटो खिच्ने ठाउँमा पनि हामी त्यहाँ गएर फोटो खिचौँ है भन्छौँ, अघि अर्को मान्छे गएर त्यहाँ पसिहाल्छ कि। कति चाहिँ अभागी हामी यो संसारमा।
सन लग्यो गाइस।
अब चाहिँ हामी यो देखेको नजरामा चाहिँ फोटो खिच्छौँ अनि त्यस पछाडिबाट एकछिनमा भेट्छौँ ल। अब भने चाहिँ साथीभाइहरू फोटोसोटो खिचिसक्यौँ, हाम्रो खाजा पनि आइसक्यो। अब चाहिँ हामी यसलाई एकदम मिठो गरिकन खानेछौँ साथीभाइहरू।
ल ल ल ल
अब कसरी देखाउने भन्ने कुरा चाहिँ हो क्या यहाँनिर। साथीभाइहरू होइन अब हामीले चाहिँ खाइसक्यौँ नि त 1 केजी भुँडी नै खाता खाता। अनि बुनुले त अघि नै खानु छोडेको, म मात्रै यहाँ खाइराखेको छु, खान्छु है। सबले वरिपरिकोले मलाई मात्रै टोँ परेर हेर्छ। यहाँ साइडमा दुईजना बसिरहेको थियो, मलाई नि हेरेको हेरेको गर्छ, कस्तो लाज लागिसकेको थियो।
गफ दियो गफ दियो है।
र अलिक ओभर कमसेकम खाइराखेको थिएँ मैले,
धेरै भइहाल्छ।
अचारै छ क्या।
ओ
भिडियो बनाउँदा जहिले म चुइगम चबाएको चबाएको छु, त्यही आवाज आइरहन्छ।
के चलाएको?
चुइगम।
जिन्दगीको गोरेटोमा यो देशमा खान्छु नम्बर 1 चाहिँ मै होला।
सेकेन्डमा म पर्छ।
ए अलि खाँदैन, जेरो खान्छु जे।
ऊ दिदी
आइज
मासु मासु राख्न सके बेला कस्तो मिठो भइरहेछ।
मासु होइन यो, छाला खाँदिनँ भने यो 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 खाने
हो त खानु देखाउ।
यो यो गाइस कस्तो राम्रो पिस।
मनपर्छ होइन त?
साथीभाइहरू मैले चाहिँ एक्स्ट्रा खालको बुलेट बाइक चाहिँ यहाँ हेर्न सक्नुहुन्छ।
तपाईँ
मैले एक्स्ट्रा खालको बुलेट बाइक चाहिँ किनिसकेको छु अहिले बस्दा बस्दै।
पेट्रोल खाँदैन यसले चाहिँ, यस्तो खान्छ।
यसले मासु खान्छ है गाइस। यो
भयो मारिदिउँ, भयो मारिदिउँ, पर्मिसन लिने।
खाएको खाएको गर्नु देऊ न।
मलाई लास्टै घिन लाग्छ यस्तो कुकुरहरू छेउमा खाने बेला आयो भने। अब चाहिँ हामी खाएर पनि हँसोरेर पनि हिँडिसक्यौँ साथीभाइहरू। राम्रो रहेछ जे होस्, ठिकै रहेछ, मान्छेहरू ओभरै धेरै आउनुहुँदो रहेछ है।
हामी नेक्स्ट टाइम पनि जान्छौँ, आउनेछौँ गाइस।
ऋतु राई आएपछि आउँछौँ हामी फेरि। ऋतु तैँले यो भिडियो हेर्दैछस् भने मलाई पनि लैजाऊ न भनेर कमेन्ट गर होला प्लिज।
अनि मात्र हामी ल्याउँछौँ।
तर हामीले सोचेको भन्दा प्राइसहरू पनि ठिकै रहेछ है, त्यस्तो महँगो पनि होइन रहेछ। खानेकुरा पनि एकदम मिठो लाग्यो।
हुँदैन।
This is TikTok road अरे। अब हामी यहाँ टिकटक बनाउँछौँ कि के गर्छौँ थाहा छैन, किन भन्दा टिकटक बनाउने अक्कल त छैन नि त हामीसँग। साथीभाइहरू, अब भने चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ, किन भन्दा चाहिँ हामी धेरै नाच्यौँ, धेरै फोटो खिच्यौँ, अनि 6 बज्न आँटिसक्यो। अब घर पुग्दा नै हामीलाई 1 घन्टा लाग्छ होला कि, त्यही भएर खास चाहिँ मैले त्यस्तो नयाँ कुरा, नौलो कुरा त्यो केही पनि देखाइनँ। यतातिरको त्यो प्रकृतिको रूपहरूलाई पनि देखाइनँ तपाईँहरूलाई धेरै, आफू मात्रै अलिअलि पत्र पत्र गरेको देखाएँ। किन भन्दा फेरि चाहिँ फर्स्ट टाइम हो, मलाई बोल्नु पनि यस्तो मान्छेको छेउमा लाज लाग्यो, उनीहरूले हेर्दा कस्तो लाग्यो। त्यही भएर अब चाहिँ म मेरो भिडियोलाई अन्त्य गर्छु, किन भन्दा घर कुद्दै जानुपर्ने हुन्छ। धेरै नै भिडियोहरू बनाइयो क्या हामी चाहिँ यहाँनिर। एउटा टिकटक बनाएको 1 घन्टै लाग्यो होला। अनि चाहिँ अब चाहिँ म के भन्न चाहन्छु भन्दा मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भने धन्यवाद, नहेरिदिने अर्कोचोटि हेरिदिनु होला भन्छु।
मेरो कति राम्रो आउँछ यहाँ।
अनि त्यस पछाडिबाट कहिलेतिर नयाँ भिडियोहरू हाल्छु थाहा छैन। जस म तपाईँहरूलाई भिडियोहरू चाहिँ हालिराखेको हुन्छु, हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै आजको भिडियोबाट बिदा लान्छु। Bye bye.